हेलो साथीहरू, नमस्ते। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियो चाहिँ अलिकति विशेष, अलिकति फरक छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोमा आज एकदमै इम्पोर्टेन्ट कुरा र नौलो कुरा गर्न गइरहेको छु। तपाईहरुलाई आज म के गर्न गइरहेको छु भन्ने कुरा पनि सरसर्ती भनिहाल्छु। त्योभन्दा अगाडि चाहिँ आजको यो भिडियोमा जति पनि साथीहरू नयाँ हुनुहुन्छ कृपया च्यानलमा जोडिन नबिर्सनु होला। आज चाहिँ हामी जापानको लाइफ स्टाइल है, यो कुरा कतिलाई किन चाहियो भन्ने पनि लाग्छ होला, सबैभन्दा महत्त्वपूर्ण कुरा गर्न गइरहेका छौँ। विशेष गरी आज मैले हाम्रो भिडियोमा हाम्रो नवीन सरलाई ल्याउँदैछु। एकैछिन पर्खिनुहोस्, म उहाँको परिचय पनि गराउँछु। त्योभन्दा अगाडि चाहिँ के के कुराहरू गर्दैछौँ भन्ने विषयमा म तपाईँहरूलाई सरसर्ती भनिहाल्छु है त। नवीन सरले जापानमा आइसकेपछि गरेका दुःख सङ्घर्षपछि पाएका केही सफलताहरूको मिठो नमिठो तपाईँहरूलाई अनुभव सेयर गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बाँकी कुराहरू हामी सँगै भिडियोमा हेरौँ। स्वागत छ नवीन सर तपाईँलाई आजको भिडियोमा।
सर नमस्ते।
हजुर, आज चाहिँ हाम्रो साथीहरूलाई जापानको लाइफ स्टाइल प्लस हामीले जापानमा आएर गर्ने दुःख सुखको बारेमा तपाईँको दुःख सुख मेरो साथीहरूलाई आज सेयर गर्न गइरहेको छौँ है।
हजुर।
जे जे पनि छ दुःख सुख प्लस तपाईँले आजसम्म गर्नुभएका नयाँ नौला कुराहरू प्लस अब जापानको जति पनि जापानलाई फ्युचर बनाउने लाइफमा एउटा होइन, जापानलाई पनि एउटा सपना बनाएर आएका हामी जस्तै युवाहरूको लागि केही महत्त्वपूर्ण कुराहरू तपाईँको मनदेखि नै सेयर गरिदिनु होला भन्ने अनुरोध पनि गरिहालेँ। र यति कुरा गर्दै आजको भिडियोलाई हामी सुरु गरौँ है त।
हजुर सर नमस्ते।
हुन्छ सर? हजुर नमस्कार।
सर्वप्रथम सबैलाई नमस्ते।
हजुर
उहाँ सरले भन्नुभयो अघि नै, जापानमा कुन सन्दर्भमा कसरी।
हजुर हजुर हुन्छ। त्यो कुरामा चाहिँ के गरौँ सर भने म तपाईँलाई विशेष गरी कैयौँ समस्याहरू त मलाई पनि थाहा छ, तर त्यसको समाधानहरू तपाईँसँग पनि छन्।
हजुर
त्यही भएर म चाहिँ समस्या तपाईँलाई दिन्छु है, प्रश्न गर्नेछु विशेष गरी, र तपाईँले गरेका कुराहरू र तपाईँले पाएका सफलताहरूको बारेमा पनि भनिदिनु होला।
हजुर हजुर
र विशेष गरी म तपाईँहरूलाई साथीभाइहरूलाई पनि के भन्न चाहन्छु भने जापानको अहिलेको अवस्थामा धेरै जस्ता नेगेटिभ समाचारहरू सुन्ने गर्छौँ क्या हामी होइन, सोसियल मिडिया, टिकटक, फेसबुकदेखि लिएर धेरै युट्युबहरूमा पनि अब जापानमा चाहिँ लाइफ छैन, दुःख धेरै छ, अब कैयौँ विद्यार्थीहरूले आत्महत्या गर्नुहुन्छ होइन, कैयौँ मान्छेहरूले चाहिँ त्यो स्ट्रगल गर्न सक्नुहुन्न, यस्तो समस्याहरू छ।
एकदम एकदम हजुर हजुर।
उहाँहरूले चाहिँ हाम्रो नवीन सरले चाहिँ धेरै कुराहरू गर्नुभएको छ है साथीहरू। म तपाईँलाई भिडियोमा भन्छु, अहिले धेरै कुरा गर्नुभएको छ, त्यही महत्त्व भएकै कारणले मैले भिडियोमा उहाँलाई देखाउन गइरहेको छु। ल सर, तपाईँ भर्खरै नेपालबाट जापान आउँदा कस्तो अवस्थामा आउनुभएको थियो? तपाईँ चाहिँ एकदमै ज्याउजो हुनुहुन्थ्यो कि होइन, तपाईँ चाहिँ पहिल्यै जापानको विषयमा धेरै नै स्टडी गरेर आउनुभएको थियो कि के थियो? यो कुरालाई चाहिँ अलिकति छोटो मिठो तरिकाले भनिदिनुहोस् त।
नर्मल्ली के हुँदो रहेछ भन्दा सर, हामी जति पनि नेपालीको सन्दर्भमा म जोडेर भन्छु, हामी नेपालबाट जापान आउने भनेपछि ल ठिक छ नि त, जापानमै गएर गर्छु भन्ने नर्मल्ली मान्छेको कन्सेप्ट चाहिँ आउँदो रहेछ।
हजुर। ओ धेरैको सर, मेरो पनि आएको थियो कन्सेप्ट।
त्यसले गर्दा एकदम एकदम सर, त्यसले गर्दा म नि नेपालमा त्यति पढाइमा चाहिँ त्यति फोकस गर्न सकेन, गरिनँ पनि।
हजुर। ए मतलब भाषामा।
हजुर एकदम सर, अब जापानै गएपछि सिकिन्छ होला, गरिन्छ होला भन्ने त्यो आशले गरिएन।
ए
जहाँसम्म लाग्छ सब धेरैजनाले गर्नुहुन्न जस्तो लाग्छ मलाई।
हो हो हो
अनि त्यही मामा भनेको अब म थोरै निहुँगो पनि निस्क्यो सर त्यसको लागि होइन, तर
ओके सर। होइन, एकदमै केही फरक पर्दैन।
त्यसैलाई लिएर जापान हामी आइन्छ नि त सर होइन।
हजुर।
त्यसलाई मेन नेगेटिभ पोइन्ट जस्तो लाग्छ मलाई अहिले यसो सम्झिँदा। जापानमा आएर म गर्छु भनेर आउनुभन्दा पहिला नेपालमै भाषा बनाएर आउनुभयो भने that's gonna be very very best for us, सबैको लागि।
मतलब जापान जानु ठुलो कुरा होइन कि प्रिपेयर भएर आउनु पर्यो होइन त।
हजुर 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 एकदम सर।
अहिले तपाईँको ल्याङ्ग्वेज निहोङ्गो लेभल कुन हो?
अहिले म N2 sir कम्प्लिट भएर अब N1 प्रिपेरेसन एकदम सर।
complete भएर N1को प्रिपेरेसन गर्दै हुनुहुन्छ। ओ नाइस, तपाईँको लागि यो मिठो क्ल्याप। ओके, त्यसो भए थोरै जानकारी यो पनि दिउँ। जस्तै तपाईँ आएको लगभग कति वर्ष भयो?
3 वर्ष एकछिन भयो सर, बढी भयो। हजुर हजुर।
3 वर्ष ओभर भइसक्यो होइन त। भन्नुको मतलब एउटा कुन भिजामा आउनुभएको थियो तपाईँ?
म ट्रेनिङ भिजा सर।
ट्रेनिङ भिजामा जापान आउनुभयो।
हजुर हजुर एकदम।
जिरो लेभल ल्याङ्ग्वेज कस्तो राम्रो थियो तपाईँ आउँदा ल्याङ्ग्वेज लेभल?
त्यही अघि हजुरलाई भन्ने त, हामी सबै नेपालीको सोच के हुँदो रहेछ भन्दा जापान आएर केही गर्छु, जापान आएर पढ्छु, जापानमै केही होला भन्ने सोचले आइन्छ।
ओ हो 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 हो, भन्नुको मतलब N5 नै थियो तपाईँको?
हजुर हजुर। N5 चाहिँ मैले 2019मा पास गरेको थिएँ। म जापान आएको चाहिँ 2022 लगभगमा सर।
ए ओके।
हजुर
जस्तो कि तपाईँ आउँदा जोस भाषाको लेभल N5 थियो भने अहिलेको टाइमसम्म तपाईँले काम सँगसँगै आफ्नो यहाँको यो एकदमै बिजी लाइफ स्टाइल सँगसँगै भाषाको लेभल पनि N2 पार गरिसक्नु भएको छ र N1को तयारीमा प्लस अब अन्य कुराहरू पनि छ हाम्रो, जस्तै अब जापानको कम्पनीहरूदेखि लिएर कामको तयारीहरूदेखि लिएर विभिन्न कुराहरू छ, सबै कुराहरूलाई ह्यान्डल गरिराख्नु भएको छ।
हजुर, एकदम गरिरहेको छु सर, गरिरहेको छु।
अनि सर तपाईँ त गाडी पनि चढेर हिँड्नुहुन्छ जापानमा होइन यो टाइम पिरियडमा, अनि अब नेपालबाट त तपाईँ मेनक्यू लिएर आउनुभएको थिएन, लाइसेन्स ल्याउनु भएको थिएन, तपाईँले जापानमै आएर लाइसेन्सहरू पनि ल्याउनु भयो।
हजुर हजुर, थिएन सर। हजुर हजुर सर।
यो सबै कुरामा कसको भूमिका छ विशेष?
थोरै सोचेर भन्दा सर सबै आफ्नो डेडिकेसन, मान्छेले आफूले डेडिकेट गरेर आफू डिसिप्लिनमा बसेर गर्न सक्यो भने जस गन्तव्यमा पुग्छ जस्तो लाग्छ सर मलाई।
डेडिकेसन। जोस तपाईँले चाहिँ एउटा इमेजिन गर्नुभयो म यो कुरा गर्छु भन्नुभयो, त्यो कुरालाई चाहिँ अनुशासित भएर पछ्याउनु भयो र त्यो कुरा आज सक्सेस पनि भयो।
हजुर सर, एकदम एकदम सर।
अब धेरै साथीहरूलाई फेरि के लाग्न सक्छ भने जापान भनेको हामी पैसै कमाउन आउने हो होइन, मेन मान्छेको उद्देश्य के हुन्छ भने पैसा होइन।
हजुर हजुर,
अहिले पनि धेरै साथीहरूले मलाई सोध्ने क्वेसन चाहिँ के हो भने पैसा त कोरियामा राम्रो छ है,
एकदम। हजुर
जापानमा के छ कस्तो छ भन्नुहुन्छ कि। अब पैसाको कुरामा फेरि मैले धेरै भिडियोहरू पनि बनाइसकेको छु, कैयौँ साथीहरूलाई मैले यसरी हुन्छ यति हुन्छ पनि भनिदिइसकेको छु।
हजुर।
तर जापान आउने साथीहरूले पैसामा मात्रै फोकस नभएर अन्य केही कुराहरू, यहाँको लाइफस्टाइल अथवा भनौँ यहाँ हामी कसरी हिँड्नुपर्ने, कसरी यहाँको जीवन जिउनु पर्ने जस्तो कुराहरूमा पनि के गर्नु पर्दो रहेछ सर?
अब मान्छे पैसा नै सोचेर बस्यो भने त अब केही नगर्दा हुन्छ जस्तो लाग्छ मलाई। कमायो, सेभ गर्यो, पठायो नर्मली।
यत्तिकै पनि जे होस् सकिन्छ।
हजुर एकदम। हजुर, नर्मली अब जापान आइसकेपछि आफ्नो सेइकात्सु भन्छ, सेइकात्सु भने आफ्नो लिभिङ कसरी आफू बाँच्ने, आफूलाई कसरी करियर अप गर्ने कुरामा बढी फोकस गऱ्यो भने त्यहाँपछिको बल्ल पैसा कमाउने स्टेप भनेको त्यहाँ पछि हुन्छ कि जस्तो मलाई मेरो सोचमा चाहिँ त्यो लाग्छ। पहिला आफूले आफ्नो करियर अप गरेर कसरी हुन्छ, फर्स्ट जापान अर्काको देशमा छौँ, फर्स्ट प्रायोरिटी भनेको अर्काको देशको भाषा छ। जब कि हामी एउटा इङ्ग्लिस अब बच्चैदेखि नेपालमा त इङ्ग्लिस सबैजना लगभग लगभग जे नै हुन्छ नि त, सबै जान्ने हुन्छ। तर जापानमा इङ्ग्लिस बोल्ने मान्छे एकजना नै हुँदैन, तपाईँलाई पनि थाहा छ यो कुरा।
हुँदैन हुँदैन हुँदैन।
त्यही भएर यहाँ प्रायोरिटी के छ नि, जापानिज ल्याङ्ग्वेज।
हजुर
जापानिज ल्याङ्ग्वेज छैन भने हामीसँग केही नै छैन जस्तो लाग्छ।
छैन छैन,
जति पनि ठाउँमा हजुरले अघि भन्नुभयो मैले मेङ्क्यो तोरु गरेँ, म मेङ्क्यो तोरु गर्ने ठाउँमा म इङ्ग्लिस बोलेर त्यहाँ चलेन सर, होइन?
चलेन चलेन।
म जाने बेलामा के भयो, अब इङ्ग्लिसमा छ क्वेसन भनेर सोद्धा पनि निहोङ्गोमा गर भनेर भन्छ। पछि ठिक छ ल भनेर खोज्दा पाइयो इङ्ग्लिसमा, जापानिजमा।
ए ए ए ए ए ए
अब नर्मल्ली जहाँ पनि इङ्ग्लिस चाहिँ हामीले चाहिँ खोजेर पनि पाउँदैनौँ।
जो जापानको सन्दर्भमा चाहिँ निहोङ्गो जापानिज भाषा नै महत्त्वपूर्ण छ होइन?
एकदम एकदम सर।
ओके। अब जस्तै तपाईँले भने जस्तै अब फ्युचर खोज्ने हो भने चाहिँ पहिला पैसाको मुख नहेरेर अलिकति आफूले मेहनत गर्नु पर्यो।
हजुर एकदम सर।
मेहनत गरेर आफ्नो सेकाचु यहाँ चाहिँ हामीले जसरी आफ्नो लाइफमा गर्न पर्ने कुराहरू गर्न सक्ने होइन क्षमताहरू बनाइसकेपछि पैसा भन्ने कुरा जापानमा पनि कमाइन्छ त?
हजुर हजुर, एकदम एकदम मजाले सर। त्यो चाहिँ पहिला भनिन्छ मैले सर, आफूले आफ्नो करियर अप गऱ्यो भने बल्ल त्यो लेभलको पैसा कमाइन्छ कि। अहिले हामीले नर्मली लेबरको काम गरेर लेबरको पैसा पाइरहेछौँ, त्यसैले हामी आफ्नो सेइकात्सु, आफ्नो जीवन जीविका चलाउनको लागि ठिक्क हुने पैसा दिन्छ सरकारले, जहाँ पनि सबैले पाउने एउटै रेट छ।
हो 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 हो।
आफू करियर अप गऱ्यो भने त्योभन्दा लेभलको पैसा पाउँछ, बल्ल त्यहाँपछि आफूले आफ्नो भन्ने नि सेइकात्सुको लागि राखेको रकम त सोनो मामा भएर थोरै करियर अप गरेको पैसा जुन लेभल स्यालेरी बढेको छ त्यो चाहिँ सेभिङमा जान्छ नि त सर।
ओके ओके।
त्यसरी बढ्दै आफ्नो करियर अप गरेपछि त्यही अनुसारको स्यालेरी अप हुन्छ, त्यही अनुसार आफूले पैसा कमाउन सकिन्छ।
जस्तै तपाईँको कैयौँ समस्याहरू भनेको अहिले जापानिजबाट नै हामी विदेशीहरू चाहिँ हेपिने कुराहरू छ नि सर।
हजुर हजुर
जस्तै अब कम्पनीमा होस्, अब अन्य ठाउँमा होस् होइन, जापानिजहरूले चाहिँ विदेशीलाई प्लस अझ हामी नेपालीहरूलाई चाहिँ हेप्ने यो कारण चाहिँ कस्तो के होला?
हजुर हजुर। अब नर्मल्ली मलाई जहाँसम्म लाग्छ फर्स्ट थिङै जापानिज ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज होइन त?
हजुर एकदम फर्स्ट थिङै जापानिज ल्याङ्ग्वेज। र अर्को भनेको अब हाम्रो नेपालको संस्कार भन्छ नि, नेपालको संस्कार र जापानको संस्कार अब थोरै फरक त छ सर।
हजुर हजुर हजुर। थोरै होइन सर, म त धेरै नै फरक देखेँ नि
अब एकदम एकदम सर फरक।
होइन।
अब कस्तो,
हामी एकदमै साथीभाइहरूलाई पनि हामीले चाहिँ एकदम सिक्कारी नै भन्ने हो भने चाहिँ संस्कार नेपालको नराम्रो भन्न खोजेको होइन, जुन हाम्रो व्यावहारिक कुराहरू छन् नि होइन, जापानमा आइसकेपछि चाहिँ हामीले जुन यहाँको कम्पनीका मान्छेहरू अब जुन जापानिजहरूसँगै काम गर्नुपर्ने हुन्छ, त्यो अवस्थामा त हाम्रो संस्कार अलिकति फरकै पर्छ क्या।
हजुर हजुर सर, होइन एकदम सर, हजुर हजुर सर, एकदम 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 सर। अब हामी त्यही भएर मैले के भन्छु भन्दा नेपालबाट जापान आउनु छ भने जापानको बुङ्का के छ त नि, जापानको कल्चर के छ त नि, जापानमा अब पढाउने ठाउँमा कसरी पढाउँछन् र काम गर्ने ठाउँमा के तरिकाको हामीले बिहेभ गर्नुपर्छ, त्यो सबै कुराहरू सिकाएर आउनुभयो भने धेरै धेरै सहज हुन्छ जस्तो लाग्छ सर मलाई।
सहजताको लागि यी कुराहरू जान्नै पर्यो, भाषा जान्न पर्यो, यहाँको रीतिरिवाज हामीले जान्नै पर्यो र जानेपछि पनि पालना गर्नु पर्यो होइन हामीले।
हजुर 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 एकदम सर। त्यो अहिलेसम्म जति पनि नेपालीहरू हेपिएको कारणले नेपालमा केही नसिकिकन ठिक छ म जापानै गएर गर्छु, सबै जापानमै गएर गर्छु, जापानमै गएर कमाउँछु, जापानमै गएर भोग्छु भनेर आउनुभएकोहरूले भोग्नुभएको केसेस जस्तो लाग्छ सर मलाई।
हो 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 हो, नाइस सर, नाइस सर। ल अब हाम्रो जति पनि साथीभाइहरूले पनि हेर्नु भएको छ, यो कुराबाट चाहिँ हामीले विशेष यो भिडियोबाट हामीले दिन खोजेको कुरा चाहिँ उहाँहरूलाई पनि केही शिक्षा मिलोस् होइन।
हजुर नर्मली
भोलि बिहान उहाँहरू आउँदै हुनुहुन्छ, यो कुराहरूमा चाहिँ बी प्रिपेयर भएर होइन, एउटा तयारी चाहिँ उहाँहरूलाई ए यस्तो हुँदो रहेछ भन्ने होस् होइन।
त्यही त एकदम एकदम सर। मलाई जहाँसम्म लाग्छ अब आउने मान्छेहरू भन्दा पनि आउने मान्छेहरू त नर्मली नेपालमा कन्सल्टेन्सीमा ओरिएन्टेड हुनुहुन्छ।
हजुर,
मैले जहाँसम्म के भन्छु भन्दा कन्सल्टेन्सीहरूले यति जिम्मेवारी लिनु पऱ्यो कि जापानको ठिक छ म निहोङ्गो मात्रै पढाउँछु पठाउँछु होइन कि निहोङ्गोलाई राखेर सँगसँगै जापानको संस्कार पनि यो टाइपको हुन्छ भन्ने तरिकाले सिकाउनु भयो भने त आउने मान्छेहरूलाई धेरै सहज हुन्छ कि जस्तो लाग्छ सर मलाई चाहिँ।
हो हो हो। जस्तै एउटा कुरा चाहिँ के छ, मैले देखेको कुरा के सर, नेपालमा अब के भइदियो भने अब जस्तै जापान मात्रै होइन अन्य देश जाने अवस्थामा पनि एउटा उत्साहित त्यो खुसी धेरै के होइन, जो कि हामीले त्यहाँ गएर गर्नुपर्ने कुरा के हो भन्ने भन्दा पनि म त्यहाँ जाँदैछु भन्ने खुसी धेरै, एक्सपेक्टेसन धेरै, एकदमै हाई होइन।
हजुर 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 एकदम एकदम सर,
यहाँ आइसकेपछि गर्नुपर्ने कुरामा त हामी ढल्नै पर्ने हुन्छ गर्ने। अब हामी त काम गर्न आएको, अझ विशेष हामीलाई चाहिँ यस्तो विदेशको नलेज पनि हुँदैन होइन, सिस्टम के फरक हुन्छ नि त सर।
एकदम सर, एकदम एकदम एकदम
अनि यो कुरामा चाहिँ हामी अनएक्सपेक्ट हुन्छ नि त यहाँ आइसकेपछि, अनि त्यो कुराले चाहिँ हामीलाई अलिक ठुलै असर पर्छ क्या होइन।
हजुर हजुर
त्यो खुसीको माहौलमा चाहिँ यहाँ आएर सोचेको भन्दा फरक हुँदाखेरि त ए तेरिका टाइपको फिल होइन।
हजुर
तपाईँलाई त्यस्तो भयो कि नै सर?
एकदमै सर। भयो सर एकदम। मेरो सन्दर्भमा भन्दा म चाहिँ ट्रेनिङ भिसा आएँ भन्दै जापानको लागि।
भयो। हजुर हजुर
नर्मली ट्रेनिङ भिसामा आएँ। अब आएर मसँग भाषा जेरो थियो सर। एउटा नर्मल्ली भन्दा 2019मा पास गरेको मान्छे जापान आएँ।
हजुर हजुर हजुर
जापान आउँदा चाहिँ भाषा जिरो छ। अब हामी चाहिँ सबै के कस्तो थियो भन्दा तपाईँलाई अब हामी नेपाली मात्रै नभएर म्यानमारको मान्छेहरू, भियतनामको मान्छेहरू सबै सँगै राखेर हामीलाई एउटा नर्मल सेइकात्सु भनेर एक महिनाको लागि एउटा ठाउँमा राख्नुभएको थियो।
हजुर हजुर
त्यति बेला म मात्रै एकजना व्यक्ति थिएँ कि जोसँग भाषा चाहिँ जिरो थियो सर।
हो
सबैजना यति ट्यालेन्टेड देखिरहेको थिएँ, म मात्रै कमी छु। त्यो फिलिङ चाहिँ मान्छेलाई हुँदो रहेछ कि सर, मलाई त्यस्तो फिल भयो।
हो हो हो
त्यहाँपछि चाहिँ मैले सोचेको के त नि भन्दा ठिक छ जापान आइसकेँ, how to अब कसरी मैले जापानमा चाहिँ म कसरी बस्ने त नि फर लङ टर्म, कसरी मैले मेरो अब त्यही लङ टर्म बस्नलाई मैले के चाहिँदो रहेछ त नि भन्ने तरिकाले भोगेर निहोङ्गो फर्स्ट थिङ भनेको निहोङ्गो नै रहेछ भन्ने बुझेपछि निहोङ्गोमा धेरै आफ्नो त्यही अघि भने सर मैले डेडिकेसन र डेडिकेसनलाई हजुरले डेडिकेसन मात्रै दिएर भएन, विथ डिसिप्लिन, मेन भनेको डिसिप्लिन हो।
डिसिप्लिन हो।
त्यो डिसिप्लिनमा रहेर गर्नुभयो भने तपाईँले काम पनि भ्याउनुहुनेछ, तपाईँले पढाइ पनि सक्सेस गर्नुहुनेछ र सबै आउटकम चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
म्यानेजमेन्टको कुराहरू चाहिँ आफ्नो अनुशासन भयो भने सबै कुरा म्यानेज हुन्छ भन्ने खालको कुरा भयो नि त।
एकदम एकदम सर, मलाई त त्यही लाग्छ।
ओके सर, हुन्छ। तपाईँले त एउटा राम्रो आफ्नो सेकाचुलाई चाहिँ अहिले जे होस् जापानमा रिझ्न भेज्न सक्ने, जहाँ गए पनि समस्या नहुने खालको जे होस् बनाइसक्नु भयो क्या होइन।
हजुर सर,
अहिले चाहिँ कुनै पनि ठाउँ तपाईँलाई काममा त्यस्तो प्रब्लम हुन्छ त, हेपाइ खानुपर्ने, अर्को बोली सुन्नुपर्ने छ त?
छैन सर, मलाई अब के भइरहेछ भन्दा अब अहिले हाम्रो कम्पनीमा नि नेपारू जिन भन्छ, अब नर्मली नयाँ मान्छेहरू आइराखेको छ, अब उहाँहरूलाई नै गाइड गर्नलाई को चाहियो त नि भनेर मलाई नै लिएर जानुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो नर्मल्ली मैले गरेको मेरो मेहनतले मात्रै नभएर आफ्नो अब हजुरले कसरी डिल गर्न सक्नुहुन्छ त नि कुराहरूलाई, त्यो कुराहरू सबैलाई अब राखेर भन्दा चाहिँ
हो हो। जस तपाईँलाई कम्पनीको मान्छेहरूले अब तपाईँको एउटा क्षमतालाई हेरेर त्यहाँसम्मको विश्वास गर्नुहुन्छ त्यो, जहाँ कि अब अहिले जति पनि नयाँ स्टुडेन्टहरू आउनु भएको छ, नयाँ कामदारहरू आउनु भएको छ, उहाँहरूको जिम्मा तपाईँमाथि हुन्छ भन्नुको कारण तपाईँको क्षमता त्यहाँसम्मको छ भन्ने कुरा हो नि त।
हजुर एकदम एकदम हजुर एकदम हजुर हजुर सर एकदम
ओके सर, ल यो एकदमै राम्रो एउटा चाहिँ लेसन पनि हुनसक्छ क्या धेरै साथीहरूलाई, जापान आइसकेपछि हामीले गर्नुपर्ने चाहिँ के रहेछ त होइन, यहाँ आइसकेपछि जापान आए सबै थोक पुरा भयो भन्ने खालको एउटा कन्सेप्ट बनाएर आउने साथीहरूले त पछि धेरै कुरामा फरक पर्छ नि त।
हजुर हजुर हजुर
समस्या नभएको होइन, समस्या एकदमै धेरै छ सर होइन, त्यसमा कसरी जुझ्ने त नि भन्ने कुरालाई चाहिँ विशेष गरी तपाईँले अलिकति डिफाइन नै गरिदिनु भयो टाइपको होइन।
एकदम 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 सर। अनि मैले त्यसरी भन्न सकिनँ, तर मलाई जहाँसम्म लाग्छ अब नेपालबाट आउँदै हुनुहुन्छ भने पहिला आफ्नो बेसिक गर्नै पऱ्यो। बेसिक निहोङ्गोमा आफू एकदम जापानिज भाषा चाहिँ सिकेर आउनुहोस्।
ओ
त्यहाँपछि त्यसैलाई लिएर आफ्नो जापान जाँदैछु भने कुन ठाउँमा कसरी जाँदैछु राम्रोसँग बुझेर आउनु भयो भने चाहिँ यहाँ आएर ओके, अनि त्यहाँ आएपछि चाहिँ गर्नुपर्ने धेरै दुःख हुन्छ।
हजुर, ओ ओके,
अब त्यस्तोसँग डराउनु चाहिँ भएन।
भएन,
जहाँसम्म मलाई लाग्छ त्योसँग डराउनु भयो भने फ्रस्ट्रेसन, माइग्रेसन विभिन्न हुनसक्छ, सुसाइडसम्म केसेसहरू सुनिरहेछन् सर होइन।
हो हो हो, छ छ छ,
त्यही भएर आफू निर्धक्क भएर ओके म सक्छु भनेर आफूमा त्यो कन्फिडेन्स राखेर विथ डिसिप्लिन विथ डेडिकेसन गर्नुभयो भने we can achieve the things sir, एकदम मजाले।
एकदम एकदम एकदम। जस्तै अब तपाईँको कैयौँ मान्छेहरूले अब जापानमा लाइफ छैन भन्नुको कारण, अलिकति हार खानुको कारण होइन, तिन कुराहरू पनि छ नि त।
हजुर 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 एकदम
तर अब जस्तै तपाईँले भने जस्तै यहाँ अब हामी बेस नै के आउँदा बित्तिकै हामीले पैसातिर होइन कि आफ्नो बेसतिर ध्यान दियो भने भोलि लङ टर्मको जुन एउटा हाम्रो हुन्छ सपनाहरू होइन, अब गरौँ राम्रो देशमै बसेर कमाउन पनि सम्भव देखिन्छ होइन, हामी जुनसुकै भिजामा आए पनि के छ नि होइन।
हजुर एकदम एकदम सर। जापान आइसकेपछिको आफूले अब कता जाने आफ्नो हाँगाहरू त धेरै छ सर। आइसक्नुभयो ठिक छ, एउटा जरा समात्नु भयो, त्यहाँपछि कुन हाँगामा कसरी जाने, अब रिउगाको हुन्छ, हामी एउटा एसएसडब्लु छ, ट्रेनिङ छ, अब दाइगाको जाने कि सेनमन जाने कि सबै हाँगाहरू छ।
हजुर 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 हजुर,
त्यसको लागि पहिला मैले अघि भने नि त आफूले करियर गर्दै नियममा मात्रै नभएर त्यसैलाई साथमा यसको लागि मलाई के चाहिन्छ त नि, यसको लागि मलाई के चाहिन्छ त नि भनेर आफूले मातोमिती गर्दै सबै बनाउँदै गयो भने चाहिँ जहाँसम्म लाग्छ यहाँ सबै पोसिबल छ।
पोसिबल छ होइन त। ओके सर, ल एकदमै खुसी लाग्यो आज तपाईँले आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो। मलाई अन्तिममा तपाईँलाई सोध्न मन लागेको कुरा चाहिँ जस्तो अब धेरै साथीहरूले निहोङ्गो गएको आउनुहुन्छ, अब भनौँ न स्टुडेन्ट भिजामा आउनुहुन्छ, आइसक्दा पनि अब भाषाहरूको एकदमै प्रब्लम हुन्छ नि त।
हजुर सर एकदम हजुर
अब गएको जाँदै भाषा पढ्दै अब काम पनि गर्नुपर्छ, अब पैसा पनि तिर्नु पऱ्यो होइन, कमाउनु पऱ्यो भनौँ न, त्यो अवस्थामा उहाँहरूलाई गाह्रो हुन्छ।
हजुर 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 हजुर
हामी पनि फेरि अब यो भिजामा भएको मान्छेहरू काम गर्दै, अब तपाईँ पहिला ट्रेनिङमा आएको मान्छे अहिले तपाईँको भाषा N2 छ होइन, तपाईँले सबै कुरा राम्रो गरिराख्नु भएको छ भने यो सम्भव हुनुमा तपाईँको कसरी पढ्नुभयो छोटकरीमा क्या, छोटकरीमा एकचोटि सर र हाम्रो साथीहरूलाई पनि सुनाइदिनु पर्यो।
हजुर हजुर। अब नर्मली त तपाईँहरूलाई म के भन्छु त, अब भाषा हामी स्कुल गएर पढेर हामी यो गरेर पढेर त्यो ग्रेजुएसनै लिन्छु भन्ने सोच चाहिँ नगरौँ। मेन भनेको मेरो लागि हो मैले पढ्ने सोचेर आफूले जे देख्छु त्यो पढ्ने सोच बनाउनुहोस्।
हो,
दिनमा दुईवटा पढ्नुहोस्, तिनवटा पढ्नुहोस्, तर त्यसलाई च्यान्तो जान्ने तरिकाले आफूलाई
जस्तो कि तपाईँले भन्नु खोजेको, सरी मैले कुरा ट्याक्कै काटिहालेँ, लेभल होइन कि जान्नु पऱ्यो होइन त, होइन सर्टिफिकेट भन्दा पनि जापान आइसकेपछि जापानिज भाषा जान्नु ठुलो कुरो छ होइन त।
एकदम एकदम सर, एकदम सर। मैले अब एकदम सर,
तपाईँले चाहिँ त्यसरी पढ्नुभयो, अहिले तपाईँसँग सर्टिफिकेट पनि छ, ल्याङ्ग्वेज पनि छ, हो?
एकदम एकदम सर।
ओके सर,
अब म N4 पढ्छु भनेर N4 पढ्नको लागि ल N4 नै पास गर्छु भनेर पढ्नुभयो भने N4 मात्रै पढ्नुहुन्छ तपाईँ, त्योभन्दा बाहिर जानुहुन्न।
ओ ओ
थोरै मलाई जहाँसम्म के लाग्छ भन्दा तपाईँ बाहिर जानुभयो भने धेरै लेखेको हुन्छ होइन, त्यसलाई पनि एकचोटि हेरेर के लेखेको होला त नि, आफूमा जिज्ञासा आउनु पर्यो।
हुन्छ हुन्छ, बाटोमा हुन्छ, पसलमा हुन्छ होइन, हो हो हो, जान्ने जिज्ञासा चाहिँ धेरै नै बोक्नु पर्यो।
अनि एकदम एकदम सर, त्यहाँ लेखेको के छ त्यो जान्नु भने त्यो N2मा होइन N1मा भएको देख्नुहुन्छ तपाईँ, त्यो चाहिँ अलरेडी तपाईँको नलेजमा आइसक्छ नि त सर।
हो हो, सबै कुराहरू सँगसँगै गइन्छ।
त्यो भएर मलाई जहाँसम्म लाग्छ आफूले आफ्नो नलेज बढाउनको लागि जहाँ जे छ जे भेट्नुहुन्छ त्यसलाई चाहिँ पढ्ने बानी गर्नुभयो भने
मतलब जापानलाई पढ्नु पर्यो हामीले, बाटोलाई नै पढ्नु पर्यो, खोलालाई नै पढ्नु पर्यो, पसललाई पनि पढ्नु पर्यो होइन।
एकदम सर, एकदम बक्कै त सर, एकदम
त्यसरी नै हामीले चाहिँ भाषा बनाउन सकिँदो रहेछ।
हजुर एकदम
एउटा चाहिँ गएको नै जानुपर्ने, पैसै खर्च गर्नुपर्ने पनि रहेन रहेछ होइन।
छैन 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 सर।
जस तपाईँले भनेको कुरा चाहिँ डेडिकेसन र अनुशासन चाहिँ हामीलाई हुनु पर्यो।
अब एकदम एकदम सर,
ओके सर, ल अब हामी कुराकानीको लगभग अन्त्य अन्त्यतिर छौँ होला। यस्तो कुराकानीहरू हामी फेरि ल्याउँदै गर्छौँ तपाईँहरूको माझ।
हजुर हजुर
आज चाहिँ उहाँको मिठो अनुभव सेयर गर्ने एउटा प्लान बनाएका थियौँ, आज हामीले सेयर पनि गऱ्यौँ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हामी दुईजनाको कुराकानीहरू, हाम्रो अन्य अनुभवहरू, यहाँका कमाइहरूदेखि लिएर आगामी प्रोग्रेसहरू हामी तपाईँहरूलाई देखाउने नै छौँ। प्लस तपाईँहरू सँगसँगै हिँड्ने केही थुप्रै प्लानहरू पनि छ होइन।
एकदम सर,
सो नेपालबाट जति पनि साथीहरूले हेर्नुहुन्छ, जति पनि साथीहरूले जापान आउने सोच्नु भएको छ अथवा आइसकेर पनि केही कुराहरूमा समस्या भएको छ होइन, त्यो कुराहरूमा पनि सावधान गर्न सक्नुहुन्छ।
एकदम धेरै धेरै छ, धेरै धेरै सपोर्ट धेरै गर्न सकिन्छ।
ल सर, अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
त्यही म तपाईँहरूलाई के भन्छु भन्दा, जापान आउने सोचमा हुनुहुन्छ भने निर्धक्क भएर आफ्नो तरिकाले ठिक छ म जापान आएर दुःख गर्ने हो त्यो सोचले आएर नेपालमै थोरै आफूले ठिक छ जापान हो, अरू भाषा छैन, निहोङ्गो नै हो, जापानिज भाषा नै हो भनेर जापानिज भाषालाई थोरै टाइम दिनुहोस् र जापानको थोरै कल्चर सिकेर आउनुभयो भने तपाईँलाई यहाँ गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। त्यहाँपछि त आफूले भोग्दै गरेर आफूले बिस्तारै बिस्तारै गरेर गर्ने कुराहरू धेरै छ, त्यो त यहाँ सकेपछि सबैले भोग्ने कुरा नै हो।
ओके सर, ल त्यही हो। अब बाँकी मैले त धेरै कुराहरू बोलेकै छु यो च्यानलमा होइन, विशेष गरी अब आगामी दिनहरूमा पनि धेरै कुराहरू हामी चाहिँ तपाईँहरू माझ ल्याउने नै छौँ भन्दै आजको लागि सर के गरौँ, छुट्यौँ त?
हुन्छ सर, एकदम हस्।
ल हुन्छ सर, आजको टाइमको लागि एकदमै आरिगातो गोजाइमासु।
ए thank you so much sir. हस्,
ल हुन्छ सर। र अन्तिममा चाहिँ जति पनि साथीहरूले भाषा सिक्न चाहनु भएको छ भने अबको भिडियो चाहिँ हामीले तपाईँहरूलाई भाषा सिकाउने गरी ल्याउँदैछौँ है साथीहरू है।
एकदम
जापानको लाइफस्टाइल प्लस तपाईँहरूलाई एउटा ज्ञानका कुराहरू पनि सेयर गर्नेछौँ भन्दै आजको लागि नमस्ते, बाई बाई।
हस्।
नेक्स्ट भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। Thank